सगरमाथाको जिल्ला, मलाई खुसी लाग्छ कि म सगरमाथाको देशको मान्छे, देश नै सगरमाथाको भनेर गौरव गर्छ भने तपाईहरुले त सगरमाथाको जिल्ला भनेर गौरव गर्नै पर्छ, गर्नुहुन्छ नि। तर तपाईहरु जान्नुहुन्छ त्यो सगरमाथाको त्यत्रो उचाइ बन्नलाई तपाई हामी कसैले पनि इँटा थपेको होइन। भगवान गौतम बुद्ध जन्मेको कुरामा हामी गौरव गर्छौँ, तर बुद्ध जन्मिँदै गर्दाको त्यो कालखण्डको न्वारानको साक्षी या त्यो समयखण्डको साक्षी हामी होइन। वीर गोर्खालीको देश भनेर हामी गौरव गर्छौँ। हाम्रा पुर्खाहरूले संसारको पल्लो कुनामा गएर सङ्घर्ष गरे, लडाइँ लडे धेरै देशको तर्फबाट, तर वीर गोर्खाली भनेर गौरव गरिरहँदै गर्दाखेरि काँधमा बन्दुक भिरेर लड्ने सौभाग्य चाहिँ तपाईँ हामीलाई प्राप्त भएन। त्यसैले वीर गोर्खाली भनेर गौरव गरेर पुग्दैन। त्यो वीर गोर्खालीको जुन गौरव गाथा हो, वीर गोर्खालीको जुन साहसी मनोविज्ञान हो, हामी कहाँ त्यो हुनुपर्छ। गौतम बुद्ध भनेर अघि मैले फेरि दोहोऱ्याउँछु, गौतम बुद्धसँग जन्मेको समयका मान्छे हामी थिएनौँ। त्यसैले गौतम बुद्ध भनेर बुद्धका प्रति गौरव गरेर पुग्दैन। हामीले बुद्धत्वको भाव सानो मात्रै भए पनि शान्तिको भाव, स्नेहको भाव, प्रेमको भाव हामीमा कति भर्छौँ, त्यसले बुद्धका प्रति गौरव गर्नुको अर्थ हुन्छ। मैले बुद्धको सन्दर्भमा यो गाँच्दै थिएँ कि मान्छे भएर जन्मेको कारण जिउँदैमा मात्रै मान्छेको सेवा गर्ने अवसर आउँछ। यदि हामी गाईका रूपमा मर्थ्यौँ भने मरिसकेपछि पनि त्यो पुच्छर चमर भएर कहीँ मन्दिरमा पूजामा प्रयोग भइरहन सक्थ्यो। भैँसीका रूपमा मर्ने सौभाग्य प्राप्त हुन्थ्यो भने मरिसकेपछि पनि कसैको जुत्ता भएर कालो टलक्क टल्केर जुत्ता लगाएर मान्छेको सेवा गरिरहने अवसर प्राप्त हुन्थ्यो। भेडाका रूपमा मर्ने अवसर प्राप्त हुन्थ्यो भने पनि मरिसकेपछि पनि त्यसको ऊन प्रयोग भएर जाडोमा कसैले न्यानो स्वेटर लगाएर मान्छेको सेवा गरिरहन पाइन्थ्यो। त्यसैले हामीलाई अवसर मरेपछि पनि जनावरले सेवा गर्ने जस्तो अवसर छैन, जिउँदैमा सेवा गर्नुपर्ने अवसर छ। त्यसैले बुद्धको नाममा बुद्ध भनेर बुद्धको देशको भनेर मात्रै हुँदैन। बुद्धले राजपाट पनि परित्याग गरेर मानिसको सेवामा समर्पित भए। हामीले मान्छेको सेवामा समर्पित हुनका लागि जिउँदैमा के गर्न सक्छौँ त्यो सोच्न जरुरी छ। त्यसैले वीर गोर्खालीको कुरा भने जस्तै, बुद्धको भने जस्तै सगरमाथाको पनि म के भन्छु भने सगरमाथाको देश, सगरमाथाको जिल्ला भनेर मात्रै के गर्ने? सगरमाथा बन्दै गर्दा हामी कसैले इँटा लगाएको होइन, हामी कसैले सिमेन्ट लगाएको होइन। त्यसैले सगरमाथाको देश भनेर पुग्दैन, सगरमाथाको जिल्ला भनेर पुग्दैन। म सगरमाथा जत्रै जिल्लाको मात्रै भन्दिनँ, म सगरमाथा जत्रै स्वाभिमान बोक्ने मान्छे बन्न चाहन्छु भन्ने मनोविज्ञान तपाईँमा कति छ, ममा कति छ, त्यसले मात्रै सगरमाथा हाम्रो हुनु र नहुनुको अर्थमा फरक पर्छ भन्ने मलाई लाग्छ। त्यसैले आज कार्यक्रम यद्यपि छ, सोलु काठमाडौँ सम्पर्क समितिको कार्यक्रम छ, समग्र रूपमा राजनीतिक विषयवस्तुको, तर हामीले राजनीति भनेको केवल राजनीति मात्रै होइन, राजनीति भनेको निरस विषय होइन, राजनीति भनेको जीवन्त अध्यात्म हो, राजनीति भनेको समाज बदल्ने मूल बाटो हो। धर्मका रूपमा हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट जे जे पालना गरौँ, जे जे बोकेर हिँडौँ, जातिका रूपमा यो जाति ऊ जाति जे जे बोकेर हिँडौँ, तर मान्छेको सेवा गर्ने अध्यात्मको मूल बाटो जुन छ त्यो बाटो नै समाज बदल्ने बाटो हो भन्ने मनोविज्ञानलाई केन्द्रमा राख्न जरुरी छ। त्यसैले मैले तपाईँहरूलाई यो आग्रह गर्दै गर्दा के भन्छु भने बीपी कोइराला स्वर्गमा हुनुहुन्छ कि नर्कमा हुनुहुन्छ, यसो छलफल गरेर हेऱ्यौँ भने स्वर्ग जानलाई त पुराण लाउनु पर्थ्यो होला, बीपीले पुराण लाउन भ्याउनु भएन। स्वर्ग जानलाई मन्दिर गएर घन्टा बजाइरहनु भ्याउनु पर्थ्यो होला, बीपीले त्यो भ्याउनु भएन। स्वर्ग जानलाई बिहानै उठेर दैनिक चन्दन लगाएर घरमा पूजा गर्नु पर्थ्यो होला, बीपीले त्यो पनि भ्याउनु भएन। बीपीले पूजा पाठ धर्म कर्मको यो जुन आध्यात्मिक सांस्कृतिक सब चिजहरू छन् त्यो केही पनि गर्न भ्याउनु भएन बीपीले। बीपी जेल जानुभयो, बीपी प्रवास बस्नुभयो, बीपीले अनेकौँ मुद्दाहरू झेल्नुभयो, क्यान्सरको रोगी भएर उपचार पनि गर्न नसक्ने अवस्था भएर उपचार गर्नलाई विदेश जान पासपोर्ट पनि नदिएको अवस्था भएर तडपिनुभयो। त बीपी कोइराला के स्वर्ग जानु भएन त? बीपी कोइरालाले हामीलाई बाटो दिनुभयो। के बाटो भन्दा नेपालीलाई खुसी बनाउने बाटोमा लाग। जनता खुसी केले हुन्छन् भने उनलाई स्वाधीनता चाहिन्छ, स्वाधीनता प्राप्ति गर्ने बाटोमा लाग। स्वाधीनताले पुग्दैन, समावेशिता चाहिन्छ, समावेशिताको बाटोमा लाग। समावेशिताले पुग्दैन, प्रजातन्त्र चाहिन्छ, प्रजातन्त्रको बाटोमा लाग। बाटो नभएको ठाउँमा बाटो पुर्याऊ, बाटो पुर्याउनतिर लाग। स्कुल नभएको ठाउँमा स्कुल बनाऊ, मानिसको सेवाको लागि त्यो गर। मानिसको लागि गाउँ गाउँमा अस्पतालहरू खोल्नतिर लाग। बीपी कोइरालाले यसो गर्नु भनेको मन्दिरमा गएर घन्टा बजाएको भन्दा ठुलो धर्म होइन र? त्यसैले बीपीले मन्दिरमा गएर पूजा गरिरहन, पुराण लगाइरहन भ्याउनु भएन। पुराण लगाउने कर्म पनि जरुरी छ।
आफ्नो धर्म बमोजिमका अनुष्ठानहरू, हामी आफ्नो धर्ममा विश्वास गर्नेहरूले त्यो सबै गर्न जरुरी छ। तर त्यो सबै गर्दा गर्दै पनि केही गर्न नभ्याएको मान्छे पनि गाउँमा बाटो पुर्याऊ, अस्पताल पुर्याऊ, स्कुल पुर्याऊ, समावेशिता बन, स्वाधीनता बन, प्रजातन्त्रको लागि लड भनेर मान्छेको सेवामा यति धेरै कुरा गरेर जाने मान्छे बीपी कोइराला तपाईँ मरेर जानुभयो भने माथि हेर्दै गर्दा पुग्दै गर्दा स्वर्गमा भगवानको सामुने सबैभन्दा उच्च आसनमा बसेको यो धरतीको कोही मान्छे त्यहाँ बसेको भेट्छौँ भने त्यो हुनेछन् बीपी कोइराला, स्वर्गमा सबैभन्दा उच्च आसनमा बसिरहेको व्यक्तिको रूपमा तपाईँले देख्नुहुन्छ। धन्यवाद। त्यसैले हामीले यो बेलामा छलफल गर्दै गर्दा प्रशिक्षण भनौँ या अभिव्यक्ति भाषणहरू भनौँ या जुनसुकै कार्यक्रम भनौँ, हामीले सोच्दै गर्दा नेपाल देशलाई समुन्नत बनाउने भन्दा हाम्रो अर्को लक्ष्य केही छैन। नेपाल देशलाई समृद्ध बनाउने, सुखी बनाउने, खुसी बनाउने। आजको 100 वर्ष पछाडि यो चावल हुन्छ। तपाईँ जान्नुहुन्छ 100 वर्ष अगाडि तपाईँ हुनुहुन्न थियो र तपाईँ यो पनि जान्नुहुन्छ तीको यथार्थ कि 100 वर्षपछि पनि तपाईँ हुनुहुन्न, म पनि हुनुहुन्न। यहाँ सानो बालबालिका यहाँ कोही छन् भने ती पनि 100 वर्ष पुगिसकेका हुन्छन् बाँच्दै भने। त्यस कारणले हामीसँग समयावधि के छ भन्दा बिल्कुलै कम छ। कुनै पनि समय कुनै पनि क्षण हामी जान सक्छौँ। त्यसकारण हाम्रो जीवनको लक्ष्य भनेको काङ्ग्रेस बन्नु र काङ्ग्रेस बनाउनु भन्दै गर्दाखेरि के नपरोस् भने हाम्रो लक्ष्य आगामी निर्वाचन जित्ने हो। हाम्रो लक्ष्य आगामी निर्वाचनमा कोही वडा अध्यक्ष बन्ने हो, कोही मेयर बन्ने हो, कोही प्रदेशको सांसद बन्ने हो, कोही केन्द्रको सांसद बन्ने हो, कोही मुलुकको मन्त्री र प्रधानमन्त्री बन्ने हो। यो त दोस्रो कुरा हो, यो त स्वाभाविक कुरा हो। तर हाम्रो लक्ष्य भनेको अलिक परसम्म छ, त्यो भनेको देशको समृद्धि हो। जस्तो कि एउटा मान्छे बाटोमा जाँदै रहेछन्, उनले हेरेछन् तीनजना मान्छे काम गर्दै गरेको। उनले सोधेछन्, ए भाइ के काम गर्दै हुनुहुन्छ? पहिलोले भनेछ, अरे देख्दै हुनुहुन्न, म इँटा र सिमेन्ट जोड्दैछु। अर्कोलाई सोधेछन्, भाइ तिमी के काम गर्दैछौ? उनले भनेछन्, पापी पेटको सवाल छ, दिनभरि काम गर्छु, बेलुका अलिकति दाल चामल घर लिएर जान्छु, त्यसैको लागि काम गरिरहेको छु। तेस्रोलाई सोधेछन्, भाइ तपाईँ के गर्दै हुनुहुन्छ? तेस्रोले भनेछन् कि यहाँ एउटा ठुलो सरस्वतीको मन्दिर बनाउने कार्यक्रम छ, म त्यसैको लागि काम गरिरहेको छु। तिनैजनाले दिएको जवाब सही थियो। तिनैजनाले पहिलोले दिएको जवाब जस्तै देखिरहनु भएको छैन, इँटा र सिमेन्ट जोडिरहेको छु, पहिलोले जवाब दिएको जुन थियो के त्यो जवाब गलत थियो र? गलत थिएन। तिनैजनाले इँटा र सिमेन्ट त जोड्दै थिए, तिनैजनाले त्यो काम गरिरहेका थिए, त्यो जवाब पनि सही थियो। दोस्रोले जवाब दिँदा भन्यो कि म पापी पेटको सवाल छ, दिनभरि काम गर्छु, बेलुका अलिकति पैसा पाउँछु, घरमा दाल चामल लिएर जान्छु। उसले दिएको पनि जवाब सही थियो, किनभने तिनैजनाले पापी पेटकै लागि काम गरिरहेका थिए। तर तेस्रोले जवाब दिँदै गर्दा इँटा र सिमेन्ट जोडे जस्तो अहिलेको कुरा मात्रै भनेन, दाल र चामल लिएर जानु छ भनेर भरेको कुरो मात्रै भनेन। उसले के भन्यो भन्दा भविष्यसम्मको कुरा भनेर उसले भन्यो सरस्वतीको मन्दिर बनाउने लक्ष्य छ, त्यसैले म त्यसको लागि काम गरिरहेको छु। म तपाईँहरूलाई हात उठाउन लगाउँदिनँ, तर पहिलो उत्तर सही चित्त बुझ्यो कि दोस्रो उत्तर चित्त बुझ्यो कि तेस्रो उत्तर चित्त बुझ्यो भन्यो भने तपाईँहरू सबैले तेस्रो उत्तर चित्त बुझ्यो भन्नुहुन्छ। किनभने हामी तत्काललाई मात्रै हेर्छौँ त्यो होइन, भरेलाई मात्रै हेर्छौँ त्यो होइन, हामी सुदूर भविष्यसम्मलाई हेर्छौँ। त्यसकारण आज यो एवान काफेमा भइरहेको मनोजजीको नेतृत्वमा सम्पर्क समितिले गरिरहेको सोलु काठमाडौँ सम्पर्क समितिको यो उद्देश्य भनेको काङ्ग्रेसले आगामी निर्वाचनमा सोलु जित्नुपर्छ, देश जित्नुपर्छ, अथवा यहाँबाट संसारको कुनै मान्यता प्राप्त युनिभर्सिटीबाट प्रशिक्षण दिने कला लिएर आएको मान्छे होइन। र म कुनै त्यस्तो नयाँ कुरा पनि भन्दिनँ जो कुरा तपाईँले नसुनेको होस्। र म यस्तो पनि ठान्दिनँ कि तपाईँहरू पहिलोपटक काङ्ग्रेसको सन्दर्भमा सुन्नलाई बस्नु भएको छ। किन हरेकले काङ्ग्रेस भोग्नु भएको छ, उकाली ओह्राली भोग्नु भएको छ, द्वन्द्व शान्ति भोग्नु भएको छ, जित पनि को खुसी पनि रमाउनु भएको छ, पराजयको पीडा पनि बेहोर्नु भएको छ। त्यसकारण तपाईँहरू भोगेर खारिएका साथीहरूको बिचमा मैले धेरै समय लिनुपर्ने, धेरै विषयहरूमा जानुपर्ने, धेरै व्याख्या गर्नुपर्ने म ठान्दिनँ। सोलुखुम्बु भन्दै गर्दाखेरि सगरमाथाको कुरा सँगसँगै श्रद्धापूर्वक सम्झिने स्मृतिमा रहने टिमुरबटे जङ्गल हो। टिमुरबटे जङ्गल हामी काङ्ग्रेसका मान्छेले देशभरि बोल्दै गर्दाखेरि हामी बोलेर हिँड्छौँ। बाखोरबाट यसो सल्लेरीतिर जाँदै गर्दाखेरि माथि डाँडाबाट तल सल्लेरी देखिँदै गर्दाखेरि उत्तरपट्टिको साइड, त्यसको सायद पश्चिमपट्टिको साइड जस्तो लाग्छ, त्यो एरियामा टिमुरबटेको एउटा हिस्सालाई मैले नजिकबाट हेरेको थिएँ। बाखोरबाट सल्लेरी जाँदै गर्दा तपाईँहरू त्यहीँको हुनुहुन्छ, सायद मैले ठेगाना गलत भनिनँ भने। त्यसैले त्यो जाँदै गर्दाखेरि त्यहाँका रुखका पातहरू, त्यो बोटहरू हेर्दै गर्दाखेरि पनि हामीभित्र एउटा अलग मनोविज्ञान भएको थियो। जुन बेला ओखलढुङ्गाको प्रशिक्षण सकेर हामी बागकोरमा बास बसेर भोलिपल्ट त्यहाँ घुमेर अनि फर्केका थियौँ। यद्यपि म सल्लेरीको प्रशिक्षणमा पनि तपाईँहरूको पुगेको छु 7-8 वर्ष 10 वर्ष अगाडि।
तर टिमुरबोटे जाने अवसर मिलेको थिएन। टिमुरबोटेको एउटा छेउमा पुग्दै गर्दाखेरि मैले टिमुरबोटे किन यहाँ प्रसङ्ग उठाएँ भने तपाईँहरू त टिमुरबोटेको ओखलढुङ्गा र सोलुका साथीहरू त टिमुरबोटेको जङ्गलका साथीहरू, अरू जिल्लाका साथीहरूमा भन्दा तपाईँहरूमा बढी क्रान्तिकारी भाव हुनुपर्छ, तपाईँहरूमा बढी समर्पणको बलिदानको भाव हुनुपर्छ। टिमुरबोटे जङ्गलमा धेरैले जीवन गुमाउनु, ती जीवन गुमाउनु मध्ये भएका व्यक्तित्वहरू मध्येकै एउटा छोरा अम्बरबहादुर खड्काको छोरा हुनुहुन्छ मनोजजी। धेरै बाबुहरू आमाहरू घुम्दै गर्दा काखमा रहेका साना छोराहरू अहिले हुर्केर काङ्ग्रेसको राजनीतिमा छन्। नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता हुँदै गर्दाखेरि आदरणीय साथीहरू, सबैले एउटा कुरामा गौरव गर्नुहोला। सबैले के कुरामा गर्व गर्नुहोला भने म काङ्ग्रेसको कार्यकर्ता भएर, सामान्य कार्यकर्ता भएर सोध्छु, म गाउँमा रहेर काम गर्दै गर्दा पनि मलाई खुसी लाग्थ्यो, गौरव लाग्थ्यो। के कुरामा भने म त्यस्तो राजनीतिक पार्टीमा छु जुन पार्टीलाई अरू कुनै पार्टीकोले आएर भन्न सक्दैन कि तिम्रो पार्टीको कति शहीद भए भनेर भन्यो भने सङ्ख्या मेरो शहीद भनेर अरूले धेरै सङ्ख्या भन्न सक्ला, तर तिम्रो पार्टीमा तिमीले भन्दा के भन्छौ भन्नुभयो भने, सुन्नुभयो भने एमाले माओवादीको मञ्चमा के सुन्नुहुन्छ? उनीहरू भन्छन् जनयुद्धको दौरान 17,000 नेपाली जनताका सर्वोत्तम छोराछोरीहरूको बलिदानले प्राप्त गणतन्त्र भन्छ। फेरि सम्झिनुहोस्, 17,000 नेपाली जनताका सर्वोत्तम छोराछोरीले बलिदान गरेको। कसले गरेको? नेपाली जनताका छोराछोरीले बलिदान गरेको। हामी कसको नाम लिएछौँ? हामी पार्टीका काङ्ग्रेसका कार्यकर्ता, नेता, सदस्य प्रत्येकले गौरव गर्नुपर्छ। हामी त्यस्तो पार्टीका कार्यकर्ताहरू हौँ, सदस्यहरू हौँ जसले हजारौँ मरे भन्ने भन्दैन, तर जति मरे मर्ने मध्येको हिस्सामा कार्यकर्ता मात्रै थिएनन्, ठुला ठुला उचाइमा पुगेका नेताहरू पनि थिए। तपाईँहरूकै जिल्लाको नजिकको जिल्लामा भोजपुर पर्छ। दिवानसिंह राई बीपी कोइरालाको मन्त्रीमण्डलको मन्त्री हुनुहुन्थ्यो, मोरङमा मारिनुभयो। कम्युनिस्ट पार्टीको मान्छे मन्त्रीको उचाइमा पुगेको को मारियो? योगेन्द्र मान शेरचन, तपाईँहरूले नाम सुन्नु भएको छ, बीपीले इन्साइक्लोपेडिया भन्नुहुन्थ्यो, विश्व शब्दकोशको ज्ञान छ उसलाई भनेर। कुनै पनि विषयमा छलफल गर्दै गर्दा तेज तर्रार ढङ्गले पेश हुने मुस्ताङका योगेन्द्र मान शेरचन 17 सालको कदम पछाडि जब जेलबाट छुटेर फर्किनुभयो, न्यु रोडमा भूगोल पार्क तपाईँहरू जान्नुहुन्छ, उहाँको त्यहाँनिर डेरा थियो। उहाँ त्यो डेरामा पुग्दै गर्दाखेरि जेलबाट छुटेर गएको मान्छे डेराको छेउमा पुग्दै गर्दाखेरि झ्याप्प गरेर बत्ती बल्यो। त्यो बत्ती बले पछाडि त्यो गाडी उहाँतिर दौडिरहेको छ, उहाँ भाग्दै जानुभयो, भाग्दै जानुभयो, गली गली भाग्दै जानुभयो, भागिसकेर लास्टमा भाग्ने ठाउँ रहेन, एउटा इँटाको दिवालमा गएर उहाँले हात यसो गर्नुभएछ, रसियन जीपले उहाँलाई धक्का दियो, ड्राइभर हाम फाल्यो। त्यो रसियन जीप र तपाईँको पर्खालको बिचमा चाहिँ बीपी कोइरालाको मन्त्रीमण्डलको मन्त्री योगेन्द्र मान शेरचन मारिनुभयो। यो दृश्य चाहिँ त्यही नजिकमा एउटा झ्यालबाट हेरिरहेको मान्छेले बताए भोलिपल्ट गोर्खापत्रमा समाचार आयो, बीपी कोइरालाको मन्त्रीमण्डलको मन्त्री। त्यति मात्रै होइन, बीपी कोइरालाले भरोसा गरेको अर्को उहाँको परिवारको सदस्य सरोज प्रसाद कोइराला, तपाईँहरूलाई थाहा छ, लीला कोइराला हामीले केन्द्रीय सदस्यका रूपमा मन्त्रीको रूपमा चिन्यौँ। सरोज प्रसाद कोइराला भारतको मधुबनीबाट रेल चढेर अर्को ठाउँ जान लाग्नु भएको थियो। रेलको प्लेटफर्ममा झ्यालबाट साथीहरूले हात हल्लाएर बिदा गर्दै थिए। त्यही बेलामा अचानक बत्ती निभ्यो। निभिसके पछाडि 5 मिनटमा बत्ती आयो। रेलवे प्लेटफर्ममा जो झ्यालमा हुनुहुन्थ्यो अघि योगेन्द्र सरोज प्रसाद कोइराला, 5 मिनटपछि बत्ती आउँदाखेरि झ्यालको त्यो सिटमा हुनुहुन्न, उहाँ चाहिँ रेलको अघिल्तिर चाहिँ पटरीमा चाहिँ उहाँको एउटा साइलेन्सरयुक्त रिभल्भरले यहाँ मुटुको छेउमा चाहिँ राखेर त्यस पछाडि पछाडि घन पारेर यसरी जीवन लिइएको छ। तपाईँहरूले टिमुरबोटे काण्डकै सेरोफेरोको कालखण्डमा नाम आउँदाखेरि राम र लक्ष्मणको आउँछ। जो यहाँ युवा हुनुहुन्छ, 18, 20, 22, 25 वर्षको हुनुहुन्छ, ती प्रत्येक युवाले के सोच्नुपर्छ भने मैले काङ्ग्रेसमा लागेर के पाएँ भन्दै गर्दा मैले दिएको चाहिँ के छु? मैले त पसिना दिँदैछु। विश्वप्रकाशले केवल पसिना दिँदैछ। यो अलग कुरा हो कि पञ्चायतकालमा 43-44 सालमा मेची क्याम्पसको सभापति हुँदा म दर्जन पटक कस्टडी बसेँ होला, 46 सालको जनआन्दोलनमा जेल बसेँ होला, तर मैले मरेर रगत दिनु परेको छैन। तर म जहिले पनि गौरव गर्छु, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको सभापति भएपछि होइन, नेपाल विद्यार्थी सङ्घको कार्यकर्ताको रूपमा सदस्य हुँदा पनि म गौरव गर्थेँ कि म त्यस्तो नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता हो जसले कार्यकर्ता मात्रै मारिएको छ भनेर गौरव गर्दैन, जसले भन्दै गर्दा भन्छ कलम र मसाल अघि झन्डा बोकेको राम र लक्ष्मण दुईजना दाजुभाइ, जम्ने दाजुभाइ मध्ये राम उपाध्याय नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको उपाध्यक्ष थिए। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कमिटीको उपाध्यक्ष भएको त्यो राम उपाध्याय आफ्नो भाइ लक्ष्मण जम्लिया भाइ सँगसँगै शहीद भए। तपाईँहरू सम्झिनुहोस्, एउटी आमाको मनोविज्ञान जसले एक दिन जुम्लिया सन्तानलाई जन्म दिनुभयो, आमाको काखमा जुम्लिया सन्तान छ, ती आमाको अनुहार कति धपक्क बलेको थियो होला।
तिनी आमाको अनुहार कस्तो थियो होला त्यो साँझ, जब 22-23 वर्षको दुईटा जवान छोराहरू सेतो कपडामा बेरिएर आर्मीले ल्याएर साँझ पक्का आँगनमा दुईटा लास छोडेर गएको छ। हामी काङ्ग्रेसजनले कहिले पनि बिर्सिनु हुँदैन कि हाम्रो त्यो त्यो उचाइमा बलिदान दिएका साथीहरू छन्। पार्टीका सामान्य समर्थक साथीहरूले पनि जीवन दिँदै गर्दा सामान्य ढङ्गले दिएका छैनन्। टिम्बुरबोटेको कथा मैले व्याख्या गर्दै त तपाईँहरू जान्नुहोस्। इलाममा सातखाल्डे भन्ने एउटा ठाउँ छ। इलाम जिल्लाको माइपोखरी भन्ने जङ्गलमा, जङ्गलको बिचमा एउटा भागलाई सात खाल्डे भन्छ। सातवटा खाल्डो परेर सात खाल्डे भन्न कसैलाई रहर लागेर भनेको होइन। 19 सालमा सेनाले काङ्ग्रेसका 7 जना युवालाई लिएर गएर यहाँ खाडल खन भनेर खन्न लगाएर, किन खाडल खन्ने भन्दा तिमीहरूलाई गाड्ने भनेर, उनीहरूले खाडल खनिसकेपछि पस भनेर जो पसे पछि गए, जो पसेनन् तिनलाई बन्दुकको माथि सङ्गीन हुन्छ नि घोच्ने, त्यसले घोचेर मृत र अर्धमृत अवस्थामा खाडलमा राखेर पुरिदिए। त्यसलाई भन्छ सात खाल्डे भन्ने इलामको ठाउँ। त्यति मात्रै होइन, म सम्झिन्छु माओवादी द्वन्द्वको कालको बेलामा सुत्त रावल भन्ने हाम्रो साथीको श्रीमती जो शिक्षिका हुनुहुन्थ्यो, जुना रावल, हुम्लाको जुना रावललाई सुत्त रावललाई पक्रिन आए, उनी थिएनन्, शिक्षिका श्रीमतीलाई लिएर गए माओवादीले, पिट्दै लगे। कर्णाली नदीको किनारमा गएपछि एउटा ठुलो ढुङ्गो उठाएर ल्याएछन्। ढुङ्गोले झ्याप्पै हानेको भए पनि मृत्यु सजिलो हुन्थ्यो होला, उनीहरूले त्यसरी मारेनन्। ढुङ्गामा डोरीले बाँधे अनि डोरीले बाँधिसकेपछि डोरीको अर्को फेरले जुना रावलको पेटमा बाँधे अनि ढुङ्गालाई चाहिँ 5-7 जना भएर बोकेर लिएर गए। ढुङ्गासँगै सँगसँगै घिस्रिँदै घिस्रिँदै जुना रावल पनि लड्दै पड्दै अगाडि बढे। ढुङ्गा लगेर कर्णाली नदीमा फ्याँकिदिए। त्यो ढुङ्गा खस्नु सँगसँगै चिच्याउँदै जुना रावल पनि चिच्याउँदै त्यो नदीमा झरे। काङ्ग्रेसका मान्छेहरू यसरी मारिएका छन्। त्यसैले टिम्बुरबोटे जङ्गलको वरिपरि राजनीति गर्ने साथीहरू हो, टिम्बुरबोटे जङ्गलको प्रेरणाले केन्द्रमा उभिने साथीहरू हो। काठमाडौँमा व्यवसाय गरेर बस्नुहोस्, काठमाडौँमा अरू जे जे कुरा गरेर बस्नुहोस्, तर यो काङ्ग्रेस भएको कुरामा गौरव गरेर बस्नुहोस्। काङ्ग्रेस त्यत्तिकै प्राप्त भएको होइन, काङ्ग्रेस त्यत्तिकै बनेको होइन, इतिहासको अनेक कालखण्डमा यसरी बलिदान गरेको छ। यसो भन्दै गर्दा कतिपय युवा साथीहरूलाई के पर्छ भने काङ्ग्रेस खालि इतिहासको कुरा गर्छ, कति इतिहासको कुरा गर्ने, 77 साल आइसक्यो 7 सालको कुरा किन गर्ने? तर मैले के स्पष्ट गर्नुपर्छ भने इतिहासको कुरा नगरिकन वर्तमान आउँदैन। यहाँ कोही छैन हजुरआमाको कुरा नगरिकन नाति नातिनाको कुरा गर्नेहरू। जानुहोस् त चोकमा खडा भएको कुनै ब्याङ्कमा 10 लाख रुपियाँ मात्रै केवल माग्नुहोस्। 10 लाख रुपियाँ ऋण लिनु पर्यो भने तपाईँ आफू ऋण लिँदै हुनुहुन्छ, ऋण तपाईँ खाँदै हुनुहुन्छ, तपाईँको 3 पुस्ता सोध्छ, हजुरबाको नाम, बाबुको नाम सोध्छ। मालपोत कार्यालयमा जानुहोस् जग्गा किन्नलाई या बेच्नका लागि, हजुरबाको नाम, हजुरआमा या हजुरबा बाबा या आमाको नाम सोध्नतिर लाग्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले राजनीति गर्न जाँदै गर्दा 3 पुस्ता त स्वाभाविक छ। नोट लिने बेलामा त 3 पुस्ताको कुरो आउँदो रहेछ ब्याङ्कमा भने, भोट लिने बेलामा त नागरिकको बिचमा जाँदा 3 पुस्ताको कुरो नआउने कुरै छैन। इतिहासको कुरा गौरवका साथ मुस्कुराएर बलिदान इतिहासको गौरवका साथ कुरा गर्नुहोस्। इतिहासको कुरा कसले गर्छ? जसको इतिहास गौरवशाली हुन्छ। चोकमा बसेर गाउँमा बसेर छलफल गर्दै गरेको दुईटा युवकमा हजुरबाको कुरा एउटाले गरिरहेको हुन्छ, जसको हजुरबाको कुरा गौरवशाली छ, उसले भनिरहेको हुन्छ, अरे यार म त यस्तो हजुरबाको नाति, मेरो हजुरबाले गाउँमा एकचोटि डकैती लागेको थियो अरे, म त जन्मेको रहेन जसो। त्यो बेलामा हजुरबाले डकैती लागेको बेलामा तरबार झिकेर लिएर आएर डाकाहरूलाई छक्का छप छक्काउनु भएको छ। एउटा त भाग्दा भाग्दै धानबारीमा त्यसलाई पनि तिनेर ठेक लगाउनु भएको छ। उसले हजुरबाको कुरा गर्छ। अर्कोले भन्छ ए यार हजुरबाको कुरै नगरौँ। कसले हजुरबाको कुरा गर्दैन? जसको हजुरबा आफै डकैतीमा सामेल भएको छ त्यसले हजुरबाको कुरा गर्दैन, जसको हजुरबा हतियार बोकेर लडेको छ उसले हजुरबाको कुरा गर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले 7 सालको कुरा गर्छ। प्रचण्ड र बाबुरामहरू आमाको गर्भमा आउनुभन्दा अगाडि मिति खोजेर पत्ता लगाउनुहोस्, मैले झुट बोलेको कि साँचो। प्रचण्ड र बाबुरामहरू आफ्नो आमाको गर्भमा आउनुभन्दा अगाडि नै काङ्ग्रेसले काँधमा बन्दुक बोकेर राणाको किल्लातिर ताकिसकेको थियो। अनि हामीले त्यो हतियारको कुरा नगर्ने, यिनले गरेको हतियारको कुरा गर्ने, हामीले उठाएको हतियार र तिनले उठाएको हतियारको बिचमा कति फरक छ? तिनले पनि हतियार उठाए, हामीले पनि हतियार उठायौँ, हिसाब बराबर होइन, हिसाब बराबर होइन, हिसाब मिल्दै मिल्दैन। हामीले उठाएको बन्दुक कुन कालखण्डमा थियो? जुन बेला संसद थिएन, पत्र पत्रिका थिएन, चुनाव लड्न पाइँदैन थियो, अदालत थिएन, राणाको हुकुम नै न्याय अन्याय हुन्थ्यो। त्यो बेलामा बन्दुक उठाउनु स्वाभाविक थियो। तर जुन बेला माओवादीले उठाए त्यो बेलामा बन्दुक किन उठाउनु पर्यो? जनताको छोरा या छोरी चुनाव लडेर मुलुकको प्रधानमन्त्री बन्न पाउँथे, सर्वोच्च अदालत थियो अन्याय भयो भने, लेख्ने मिडिया थियो, सचेत कलेजहरू थिए, सचेत मिडियाहरू थिए, यो बेलामा किन बन्दुक उठाउनु भयो? बन्दुक त काङ्ग्रेसले त्यो बेला उठायो जुन बेला जरुरी थियो। त्यसैले आज तपाईँहरूलाई यो प्रशिक्षणको छलफलको बेलामा म के आग्रह गर्न चाहन्छु भने हिमाल पहाड तराई मधेसलाई बुझ्दै गर्दाखेरि हिमाल हो, पहाड हो, तराई हो र मधेस हो भनेर भूगोलमा मात्रै नबुझ्नुहोस्, भूगोल त हो नै। हामी हिमालमा गएर बोल्दै गर्दा तराईको पीडाको पनि कुरा गर्छौँ, मधेसको पीडाको पनि कुरा गर्छौँ। मधेसमा गएर बोल्दै गर्दाखेरि पनि हामी भन्छौँ, अरे मधेस के भाई और बहनों, आप कहते हैं मधेस पिछड़ा हुआ है, मधेस पिछड़ा हुआ है तो पहाड़ भी कोई स्विट्जरल्यान्ड नहीं बने। हामी गएर मधेसमा पनि त्यो कुरा भन्छौँ। त्यसैले हिमाल पहाड तराई मधेस भन्दा हिमाल पनि सँगसँगै, पहाड पनि सँगसँगै, तराई पनि सँगसँगै, मधेस पनि सँगसँगै त हामी भन्छौँ। तर त्यसको अर्थ मैले इतिहास सुनाउँदै गर्दा तपाईँहरूलाई बुझाउनुपर्छ। हिमालको हबाट हिमाल मात्रै होइन, हिम्मत पनि आउँछ। पहाडको पबाट पहाड मात्रै होइन, परिपक्वता पनि आउँछ। तराईको तबाट तराई मात्रै होइन, त्यसबाट तत्परता पनि आउँछ। मधेसको बबाट मधेस मात्रै होइन, मध्यस्थताको मनोविज्ञान पनि आउँछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले आजको दिनमा राष्ट्रिय जागरण अभियान मार्फत मेचीदेखि महाकालीसम्म भन्न चाहेको विषय यही हो कि हामीले हिम्मत पनि राखौँ हिमाल जस्तै, परिपक्वता पनि राखौँ पहाड जस्तै, तत्परता पनि राखौँ तराई जस्तै, र मध्यस्थता पनि राखौँ त्यही तराई मधेसको भूगोल जस्तै। त्यसैले यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले यो गर्न जाँदै गर्दा तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, यो कालखण्ड के कालखण्ड हो त? काङ्ग्रेस चुनावमा हार्नु पर्थ्यो, हार्यो। हारिसके पछाडि हामीले अगाडि बढ्दै गर्दाखेरि स्वाभाविक छ कि यो कमजोरी भयो, त्यो कमजोरी भयो भनेर खोज्नुपर्छ। खोज्ने कुरोलाई अनौठो मान्नुहुन्न। रेडियोबाट समाचार आउँदै गर्दा विवाद हो भनेर साथीहरूले एकदम नरमाइलो मान्नुपर्ने म देख्दिनँ। किनभने पराजयलाई कसरी बुझ्नुहोस् भने फुटबल हारेर बाहिर निक्लिएको टिममा जस्तो हुन्छ, चुनाव हारेर बाहिर निक्लिएको दलमा पनि त्यस्तै हुन्छ। फुटबल हारेर बाहिर निक्लिएको टिममा के हुन्छ? किपरले भनिरहेको हुन्छ, औ स्ट्राइकर महोदय, औ स्ट्राइकरले भन्छ, औ किपर महोदय, डिफेन्डरले मिडफिल्डर खोजिरहेको हुन्छ, मिडफिल्डरले अर्कोलाई, अनि भनिरहेको हुन्छ स्ट्राइकरले किपरलाई, ए किपर महोदय, तिमीले त्यो एउटा गोल नछोडेको भए हामी हार्थ्यौँ, तिमीले गर्दा हार्यौँ भन्छ। किपरले के भन्छ भने, अरे यार मैले त एउटा गोल छोडेँ, तिमीले चारवटा गोल चाहिँ छिराउने अवसर किन तिमीले गुमायौ? स्ट्राइकरले किपरलाई, किपरले स्ट्राइकरलाई, मिडफिल्डरले डिफेन्डरलाई, डिफेन्डरले मिडफिल्डरलाई, यसरी दोष लगाइरहेको हुन्छ। तर त्यो बेलामा पनि फुटबल हारेको टिमले के बिर्सिनु हुँदैन भन्दा हामीले योभन्दा अगाडिको फुटबल जितेका थियौँ टिम स्पिरिटको जगमा, अब भविष्यको फुटबल पनि जित्छौँ के को जगमा? टिम स्पिरिटको जगमा। काङ्ग्रेस विगतमा जितेको थियो टिम स्पिरिटको जगमा, भविष्यमा पनि जित्नेछ टिम स्पिरिटको जगमा। त्यसैले अहिले हारेको कुरामा एउटाले अर्कोलाई अलिअलि आरोपित गर्ने कुरो भएको कुरोलाई एकदमै अनौठो मान्नुहुन्न। बरु के सोच्नुपर्छ भने कसैले कसैको आलोचना गर्दैछ भने कतै त्यो आलोचनाभित्र साँच्चै मेरो लागि भनिएको जायज कुराहरू छन् कि भन्ने कुरोलाई ग्रहण गर्नुपर्छ। यो केन्द्रका नेताहरूले पनि ग्रहण गर्नुपर्छ, सोलुका तपाईँहरूले पनि ग्रहण गर्नुपर्छ। यसो भन्दै गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, पराजय भयो, यो पराजय नेपाली काङ्ग्रेसको जीवनमा पहिलो होइन र नेपाली काङ्ग्रेसको जीवनमा यो अन्तिम पनि होइन। क्लियर सम्झिनु होला। हामी 48 सालमा जित्यौँ, 51मा हार्यौँ, 56मा जित्यौँ, 64मा हार्यौँ, 70मा जित्यौँ, 74मा हार्यौँ। प्रजातन्त्र आएपछि 6वटा निर्वाचन 46 साल पछाडि भएको छ, 3टा निर्वाचन जितेका छौँ, लगालग जितेकै छैन, 3टा निर्वाचन हारेका छौँ, लगालग हारेकै छैन। यो बिल्कुल अनौठो कुरो भएन। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई आग्रह गर्दै गर्दा सोलुको गाउँमा जाँदै गर्दा, दूर दराजको गाउँमा जाँदै गर्दा तपाईँहरूले भन्नुहोला कि यो समय जे छ यसलाई कसरी रूपान्तरण गर्ने भन्ने कुरामा हामी गम्भीर छौँ। काठमाडौँमा भएको प्रशिक्षणको प्रभाव काठमाडौँमा मात्रै होइन, तपाईँको जिल्लामा पनि पर्नुपर्छ। यस बिचमा मलाई यो 4-5 महिनामा 2-3 वटा निम्तो आयो सोलुको जमिनमा जानु, साथीहरूले आग्रह पनि गर्नु, हेलिकप्टर रेडी छ पनि भन्नु, तर मैले यहीँबाट गएर चाहिँ दिनभरि गएर कार्यक्रममा भाग लिएर आउने मेरो लागि अवसर मिलेन। यताको प्रवक्ताका कारणले गर्नुपर्ने कामहरूको व्यस्तताका कारणले कुनै घटना केही भयो भनिसक्दाखेरि केन्द्रीय सदस्यको बोल्नु बोल्नु भएन भन्दा मिडियाले तुरुन्तै पार्टीको धारणा के हो भन्दा प्रवक्ता खोज्दै गर्दा म हाजिर हुनुपर्छ। त्यस कारणले मैले जिल्ला पुग्न पाइनँ। चाँडै कुनै बेला तपाईँहरूको जिल्लामा पुगौँला, त्यो चाहना छँदैछ। तर आज बोलिँदै गरेका कुराहरू पनि म के आग्रह गर्छु भने कम्तीमा तपाईँहरू मार्फत जिल्लाका साथीहरू समक्ष सम्प्रेषण हुनुपर्छ। साथीहरूलाई गाउँमा रहेका दुःख गरेर बसेका, तपाईँ त काठमाडौँ हुनुहुन्छ, सोलुको चिसो छोडेर काठमाडौँको गर्मी खाने तपाईँलाई परिस्थितिवश आउनु भएको छ। तर सोलुमै दूरदराजको उकाली ओह्रालीमा काम गरेर पनि काङ्ग्रेसको झन्डा जोगाएर काङ्ग्रेसले जित्नुपर्छ, मेरो काङ्ग्रेस राम्रो हुनुपर्छ, मेरो देश सुन्दर बन्नुपर्छ भनेर भनेकालाई तपाईँको प्रभाव पुग्नुपर्छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यो पराजयको क्षण पनि छोटो हो। यो छोटो भन्ने बुझ्नका लागि भगवान गौतम बुद्धले एकपटक के भन्नुभएछ आफ्नो शिष्यहरूलाई वरिपरि राखेर भने, हे मेरा शिष्यहरू हो, मलाई एउटा यस्तो वाक्य भनिदेऊ जुन वाक्य सुनेर खुसी मान्छे दुखी बनोस्, तर दुखी मान्छे चाहिँ फेरि खुसी बनोस्। भगवान गौतम बुद्धले भन्नुभयो, शिष्यहरूले भन्न सकेन त्यस्तो वाक्य, फेरि एउटै वाक्य गुरु भन्ने एउटै वाक्य, त्यही वाक्य पढेर दुखी मान्छे खुसी हुन्छ अरे, तर त्यही वाक्य पढेर खुसी मान्छे उदास हुन्छ अरे। शिष्यहरूले भन्न सकेनन्। त्यस पछाडि भगवान गौतम बुद्धले उनीहरूलाई बताउनुभयो, त्यो वाक्य भनेको के हो भने यो समय सधैँ यस्तै रहँदैन। जम्मा जम्मी वाक्य यति मात्रै रहेछ। व्यक्तिगत जिन्दगीमा पनि तपाईँ सोच्नुहोस्, व्यक्तिगत जिन्दगीमा यो हलभित्र आउनुभएका कोही साथीको दुःख चलिरहेको होला, पीडा चलिरहेको होला, घरमा गएर यसो सोच्नुहोस् भरे साँझ एकछिन आँखा बन्द गरेर ध्यान गरेर यो समय सधैँ यस्तै रहँदैन, दुःखी भइराखेर के गर्ने? तर मानिलियो कोही चाहिँ बुरुक्क बुरुक्कै हुनुहुन्छ खुसी भएर, के के अनेक खुसी प्राप्त हुन्छ जिन्दगीमा। खुसी भइरहेको बेलामा पनि सोच्नुहोस्, ध्यान गरेर आँखा चिम्म गरेर, यो समय सधैँ यस्तै रहँदैन, खुसी पनि जान्छ। त्यसैले यो बेलामा सोलुका साथीहरूले या सुनसरीका साथीहरूले या तपाईँको सप्तरी या महाकालीका कुनै साथीहरूले काङ्ग्रेसका राजनीति गरिरहनु भएको, काङ्ग्रेसका प्रेम गरिरहनु भएको, काङ्ग्रेसमा बल पुर्याइरहनु भएको साथीहरूले पराजयको यो घडीमा सम्झिनुपर्छ, यो समय सधैँ यस्तै रहँदैन, यो समय यस्तै रहँदैन भनेर भनेको कुरा के राजनीतिमा पनि त्यस्तै सजिलै हुन्छ? के राजनीतिको समय आफै बदलिन्छ? के बजारमा गएर, चाबेलको बजारमा गएर नयाँ वर्षको क्यालेन्डर खरिद गरेर ल्याएर भित्तामा टाँगे जस्तै गरेर 75 साल गएर 76 साल आए जस्तो, 76 गएर 77 आए जस्तो, 77 गएर 78 आए जस्तो के आफै बदलिन्छ? समय बदलिँदैन। राजनीतिको समय बदलिनलाई राजनीतिक कर्मीहरू बदलिनुपर्छ। काङ्ग्रेसको समय बदल्ने हो भने काङ्ग्रेसी बदलिनुपर्छ। काङ्ग्रेस सुध्रिनु पर्यो हामी भन्छौँ, काङ्ग्रेस कसरी सुध्रिन्छ? काङ्ग्रेस सुध्रिनु पर्यो, सबैको भनाइ के छ? काङ्ग्रेस सुध्रिनु पर्यो। काङ्ग्रेस सुध्रिँदैन, काङ्ग्रेसी सुध्रिनुपर्छ। काङ्ग्रेस आफै सुध्रिहाल्छ। काङ्ग्रेसी भनेको व्यक्ति हो, काङ्ग्रेसी भनेको समितिहरू हो, काङ्ग्रेसीहरू भनेको विभिन्न संयन्त्रहरू हो। काङ्ग्रेसी बदलिँदै गयौँ भने, म बदलेँ भने, हामी बदल्यौँ भने हामी हाम्रो काङ्ग्रेस आफै बदल्छौँ। त्यसैले म यो प्रशिक्षणको यो हलमा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म बदलिन्छु, हामी बदलिन्छौँ, हामी हाम्रो काङ्ग्रेस बदल्छौँ भन्ने मनोविज्ञानलाई केन्द्रमा राखौँ, त्यसपछि स्वाभाविक छ। त्यसैले यहाँ आइपुग्दै गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आलोचनालाई बढीभन्दा बढी सुनौँ। बेला बेला सामाजिक सञ्जालमा, ट्विटरमा लेख्दा या अरू केहीमा लेख्दा अथवा विज्ञप्तिहरू जारी गर्दा, मिडिया मार्फत बोल्दै गर्दा तल थुप्रै आलोचनाहरू पनि आएका हुन्छन्। कम्युनिस्ट साथीहरूले बुरुरु भिडेर त्यहाँ लेख्नुहुन्छ, हाम्रै साथीहरूले पनि कतिपय बेला गुनासो गरेर लेख्नुहुन्छ। ती सबै आएका कुराहरूलाई मैले हार्दिकतापूर्वक लिन सकेँ, तपाईँले लिन सक्नुभयो भने हामी आफूलाई रूपान्तरण गर्न सक्छौँ। एकपटक के भएछ भने महात्मा गान्धीले जहिले हरेक वर्ष उहाँलाई चिठी आउँदो रहेछ, वर्षमा एउटा चिठी गाउँबाट आउँदो रहेछ। त्यो चिठी पढेर थन्क्याउनु हुँदो रहेछ। चिठी पढ्ने अनि पढेर जतन साथ राख्ने, हरेक वर्ष चिठी आउँछ, पढ्ने, जतनका साथ राख्ने। तर भारत स्वतन्त्र भइसकेपछि स्वतन्त्रता आन्दोलन सकियो, भारत स्वतन्त्र भयो, अङ्ग्रेजहरू हारेर गए, फेरि चिठी आयो। त्यो चिठी पढिसकेर उहाँले च्यातेर फ्याँकिदिनु भएछ। अब साथीहरू छक्क परे अनि सोधेछन् उनीहरूले, गान्धी यो कसको चिठी थियो, किन तपाईँले च्यात्नुभयो भन्दा यो मेरो त्यही उही गाउँबाट मेरो पुरानो साथी छ नि फलाना, उसले पठाएको चिठी। अनि उसको चिठी पहिला त तपाईँ हरेक वर्ष पढेर सुरक्षित राख्नुहुन्थ्यो, अहिले किन फ्याँक्नुभयो, किन च्यात्नुभयो भन्दा उनले भनेछन् होइन, पहिलाको चिठीमा उसले के लेखेको हुन्थ्यो भने मोहनदास, तपाईँहरू जान्नुहुन्छ कि गान्धी, महात्मा गान्धीको पुरा नाम मोहनदास करमचन्द गान्धी थियो। उनले भन्छन् कि साथीले लेख्थ्यो, ए मोहनदास तैँले यस्तो किन बोलिस्, नबोल्नु पर्ने, तैँले फलाना ठाउँ जान्छु भनेको किन गइनस्, यस्तो गल्ती किन गरिस्, फलाना ठाउँसँग तँसँग साथीहरू रिसाएका छन्, तँ त्यहाँ यस्तो नगर्नुपर्ने किन गरिस्। साथीले के गर्थ्यो भने आलोचनाहरू थुप्रो लेखेर पठाउँथ्यो। अनि गान्धीले के गर्नुहुन्थ्यो भने उनले चिठी लेख्दा जब आलोचनाहरू लेख्थ्यो, त यो गरेको बेठिक, यो गरेको बेठिक, यसो गर्नुपर्ने किन गरिनस्, यसो गर भनेर दिएको सल्लाह चाहिँ मलाई भविष्यमा पनि काम लाग्छ भनेर म थुपारेर राख्थेँ। तर अहिलेको चाहिँ मैले च्यातेर फ्याँकेँ। त्यसो अहिले चाहिँ किन च्यातेर फ्याँक्नुभयो भन्दा अहिलेको चिठीमा त उसले प्रशंसै प्रशंसा गरेको रहेछ। के लेखेको रहेछ गान्धी भनेर सोद्धा भन्दैछन्, ओहो मोहनदास, त मेरो साथी आज कहाँ उचाइमा पुगिस्, भारत स्वतन्त्रता आन्दोलन भयो, तँलाई त कहाँ गान्धीजी भन्छन् मोहनदास तँलाई, अहिले तँलाई त बापु भन्छन्, सबैले आफ्नो बाबा जस्तो मान्न थाले, त आकाशमा पुगिस् मोहनदास, त कहाँबाट कहाँ पुगिस्, मलाई खुसी लाग्छ, गौरव लाग्छ। अनि यति राम्रो प्रशंसा गरेको किन च्यात्नुभयो भन्दा मैले त्यो प्रशंसा गरेको चिठी भविष्यमा पढेँ भने मलाई के प्राप्त हुन्छ, त्यो प्रशंसाले के प्राप्त हुन्छ? तर जुन आलोचना गरिएका चिठी छन् सबै मैले थुपारेर राखेँ भने। त्यसैले मैले तपाईँहरूलाई यहाँ आग्रह गर्नु छ कि नेपाली काङ्ग्रेस पार्टीलाई पनि हामीले रूपान्तरण गर्ने हो भने हामीले आलोचना सुन्ने संस्कृतिलाई, व्यक्ति व्यक्तिले सुन्ने संस्कृतिलाई जरुरी छ। तर त्यसको अर्थ आलोचना कहाँ गर्ने, त्यसको पनि ठाउँ हुनुपर्छ।
अहिले मैले यहाँ उभिएर बोल्दै गर्दा नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीका उच्च उच्च ओहदाका नेताहरूमध्ये कसैको नाम लिएर मैले आलोचना गरेँ, सकियो, खतम भयो भने तपाईँहरूलाई ताली बजाउन मजा आउँछ। अनि म पछि अर्को वक्ता आयो, उसले मैले बोलेको नेतालाई होइन, उसले अर्को नेतालाई आलोचना गर्यो भने फेरि अर्को थरीलाई ताली बजाउनमा मजा आउँछ। हामीले आदरणीय साथीहरू गणेशमान सिंह जिन्दाबाद भन्दै गर्दा गिरिजाप्रसाद कोइराला मुर्दाबाद भन्ने एउटा कालखण्डमा, अनि गिरिजाप्रसाद कोइराला जिन्दाबाद भन्दै गर्दा कृष्णप्रसाद भट्टराई मुर्दाबाद भन्यो। काङ्ग्रेसले आजको दिन दुःख पाएको त्यसै होइन, हामी त्यहाँबाट गुज्रेर आयौँ। त्यसैले हामीले जिउँदो छडा गर्दैसम्म गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाका राम्रा पक्षहरूलाई आम मान्छेका बिचमा राखेनौँ। हामीले के गर्दा गणेशमानलाई प्रहार गर्ने, के गरेर गिरिजाप्रसादलाई प्रहार गर्ने, अर्को थरीले कृष्णप्रसादलाई के भनेर प्रहार गर्ने, हामी एक भएर अलग अलग भएर प्रहार गऱ्यौँ। अनि जब आर्यघाटमा पुगिसकेर उहाँहरूको लास जलाइसक्यौँ नि, फर्केर तस्बिर ल्याएर लहरे टाँस्यौँ, हाम्रा महान नेताहरू भनेर मरिसकेपछि भित्ताभरि हामीले तस्बिर बनाएर टाँस्यौँ। त्यसैले आजको कालखण्ड भनेको पनि नेपाली काङ्ग्रेस पार्टीले हाम्रा कुनै पनि नेताहरूको सन्दर्भमा छलफल गर्दै गर्दा भित्र चाहिँ सुध्रिने, बाहिर गर्जिने भन्ने रणनीति लिनुपर्छ। जागरण अभियानको एउटा सार मेरो बुझाइमा त्यो पनि हो। यो जागरण अभियानको डिजाइन बनाउँदै गर्दा त्यसको पक्षतिर कहीँ न कहीँ प्रवक्ताका रूपमा म सामेल रहेँ होला, अरू साथीहरू सामेल रहनु होला, तर यो बेलामा हामीले सार्वजनिक रूपमा प्रस्तुत हुने काङ्ग्रेसलाई कसरी रूपान्तरण गर्ने भन्ने विषयको कुरालाई सबभन्दा बढी हामीले ख्याल गर्न जरुरी छ। त्यो किन मैले भनेको भने हामीले आलोचनाबाट सुन्नुपर्छ र सिक्नुपर्छ भन्दै गर्दा के कुरो बिर्स्यौँ थाहा छ? काङ्ग्रेसले 46 सालको परिवर्तन पछाडि 80% समय काङ्ग्रेसले काङ्ग्रेसको आलोचना गर्न गुजारेछन्, 20% समय बाँकी रह्यो। त्यो 20% समयमा कम्युनिस्टहरूको बारेमा हामीले गहिरोसँग प्रचार गर्नलाई, कम्युनिस्टमा प्रहार गर्नलाई 20% मध्ये हामीले 15% प्रयोग गऱ्यौँ, बाँकी रहेको 5% मात्रै हामीले गरेको काम प्रयोग गऱ्यौँ। तपाईँहरूलाई मैले भने 16बाट 70 पुग्न कति दिन लाग्थ्यो पहिला? झन्डै 5 दिन लाग्थ्यो। 16बाट 70, बिहान हिँडेको मान्छे मोटर चढेर 70मा साँझ आइपुगेको खबर आज आउँछ कि आउँदैन? आउँछ। हामीले कहाँ भन्यौँ? काङ्ग्रेसले सोलुको गाउँहरूमा बाटो पुर्यायो, हामीले कहाँ भन्यौँ? 46 सालको परिवर्तन अगाडिको सोलुखुम्बु र आजको सोलुखुम्बु सम्झिनुहोस् त। सोलुखुम्बुको गाउँमा बाटो पुग्यो, सोलुखुम्बुको गाउँहरूमा उपस्वास्थ्य चौकी थिएन 46 साल अगाडि। मैले तपाईँहरूलाई सोधेँ भने 46 साल अगाडि कसको गाउँमा उपस्वास्थ्य चौकी थियो भन्नु, हात उठाउनुहोस् त भन्यो भने तपाईँहरू थोरैले उठाउनुहुन्छ, किनभने उपस्वास्थ्य चौकी तपाईँहरू कैयौँको गाउँमा पुगेकै थिएन। तर मैले फेरि भन्यो भने अब सोलुखुम्बुको कसको गाउँमा चाहिँ गाउँपालिकामा उपस्वास्थ्य चौकी पुगेको छैन, हात उठाउनुहोस् त भन्यो भने कसैले पनि उठाउनुहुन्न, किनभने सबैको गाउँमा उपस्वास्थ्य चौकी काङ्ग्रेसको सरकारको निर्णयको कारण, काङ्ग्रेसको सरकारले छुट्याएको बजेटको कारण पुगेको छ। तपाईँहरूमध्ये कसको गाउँमा 46 सालको परिवर्तन अगाडि +2 थियो, हात उठाउनुहोस् त मैले भने तपाईँहरू कसैले हात उठाउनुहुन्न, किनभने +2को अवधारणा नेपाल भित्रिएकै थिएन। तर अहिले मैले तपाईँहरूलाई सोधेँ भने तपाईँहरूको जतिवटा गाउँपालिका नगरपालिका छ त्यसमध्ये कसको गाउँपालिका र नगरपालिकामा +2 छैन भनेर भन्यो भने तपाईँहरूले हात उठाउनुहुन्न, किनभने मलाई लाग्छ सम्भवतः सोलुको सबै गाउँपालिका र नगरपालिकामा के पुगेको छ? +2 पुगेको छ। कसले पुर्यायो? हामी अमुक कसैले दिएको भत्ताको बारेमा धेरै समय खर्च गरेर चर्चा गर्छौँ अनि के भन्छौँ भने काङ्ग्रेस पार्टी सरकारमा पुग्छ, केही गर्न सक्दैन, कम्तीमा कम्युनिस्टले त एउटा भत्ता दियो, वृद्ध भत्ता दियो, त्यही भत्ताले हामीलाई हैरान गर्यो तपाईँ हामीलाई। तर हामी के भन्दैनौँ भने आमाले गएर बेलुका भत्ता थापिसकेर गएर घरमा बेलुका गन्दै गर्दाखेरिको उज्यालो छ नि बिजुली, त्यो बिजुली चाहिँ काङ्ग्रेसले पुर्याएको हामी भन्दैनौँ। आमाले जुन भत्ता लिएर जानुभयो त्यो भत्तालाई लिएर गएर उपस्वास्थ्य चौकीमा जीवनजल खरिद गर्नुभयो होला नि, त्यो जीवनजल पुर्याउने उपस्वास्थ्य चौकी हामीले पुर्याएको हो। आमाले भत्ताबाट रिचार्ज कार्ड हाल्नुभयो होला, साउदी कतार मलेसियाको छोरासँग बोल्नुभयो होला, यो मोबाइल जुन छ नि यो घिरौलाको बोटमा फलेको होइन सोलुमा पनि, यो काङ्ग्रेसको आर्थिक उदारीकरणको नीतिको कारण प्राप्त भएको हामीले बुझाएनौँ। कैयौँ युवालाई के पर्छ भन्दाखेरि भने होइन यो त ग्लोबलाइजेसनको कारण आएको, सही कुरा हो, ग्लोबलाइजेसनकै कारण आएको। तर ग्लोबलाइजेसनको कारण मात्रै आउने भए उत्तर कोरियाको युवाले पनि हातमा मोबाइल बोक्न पाउँथे, उत्तर कोरियाकाले पाउँदैनन्, हामीले पाउँछौँ। किनभने ग्लोबलाइजेसनले मात्रै होइन, यो डेमोक्रेटाइजेसनको कारण पनि, प्राइभेटाइजेसनको कारणले पनि आयो। हिजो एनटिसीको सिम लिनलाई एक चाबेलमा लाइन लागेर लाठीचार्ज बेहोरेका कोही न कोही यहाँ हुनुहुन्छ। आज एक मिनटमा जानुहोस्, तपाईँलाई तुरुन्तै एनटिसी या एनसेलले दिन्छ, किनभने हामीले प्रतिस्पर्धी कम्पनीको रूपमा अर्को कम्पनीलाई पनि भेट्यायौँ। त्यसैले गाउँमा पुगेको यो मोबाइलमा पनि काङ्ग्रेसको योगदान छ। हामीले यो सबै कुरा किन प्रचार गरेनौँ? किनभने हामीसँग फुर्सदै भएन। फुर्सद किन भएन? फुर्सद हामीलाई केमा भयो व्यस्तता भन्दा हामीले एउटाले अर्कोलाई आलोचना गरिरहनलाई व्यस्तता भयो। त्यसैले अन्तिम अन्तिमतिर म तपाईँहरूलाई लिएर जान चाहन्छु। अहिले मैले भन्नलाई थुप्रै कुराहरू छन् यहाँ, तर 2:30 बजेको छ र मैले त्यहाँ 3 बजेदेखि अर्को कार्यक्रममा बोल्नु छ। त्यसैले म तपाईँहरूलाई अन्तिमतिर आग्रह गर्न चाहन्छु, यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले प्रतिपक्षमा रहेको बेलामा हामीले जागरण अभियानको उद्देश्य भनेको के हो भने सरकारमा छँदा गरेका कुरा पनि बुझाउने, काङ्ग्रेस पार्टीले राम्रा नयाँ निर्णयहरू जे गरेको छ त्यो बुझाउने, कम्युनिस्ट पार्टीको सरकारले जे गरेको कमजोरी छ त्यो पनि बुझाउने, कम्युनिस्ट पार्टीको सरकारले यो कमजोरी गरेको छ भनेर मैले बुझाउँदै गर्दा धेरै समय लाग्छ। तर एउटा महत्त्वपूर्ण विषयलाई मात्रै म उठाउन चाहन्छु। त्यो भनेको के हो भने आज सत्तामा पनि कम्युनिस्ट पार्टी छ, विद्रोहमा पनि कम्युनिस्ट पार्टी। केपी ओलीजीले बोक्ने झन्डा पनि हँसिया हथौडा, विप्लवले बोक्ने झन्डा पनि हँसिया हथौडा। केपी ओलीले पनि मान्ने नेता मार्क्स लेनिन माओ सेतुङ, विप्लवले मान्ने नेता पनि मार्क्स लेनिन माओ सेतुङ। हामीले भनेको जय नेपाल उहाँहरूलाई पच्दैन। केपी ओलीले भन्ने पनि उही लाल सलाम, विप्लवले भन्ने पनि उही लाल सलाम। एउटालाई सत्तामा बसेर एउटालाई जङ्गलमा बसेर आज देशलाई भिडन्तमा लिएर जाने जुन विषय छ यो गम्भीर छ। त्यसैले काङ्ग्रेस पार्टीको हरेक साथीले हरेक ठाउँमा उभिएर के भन्नुपर्छ भने कमरेडहरू हो, काङ्ग्रेस त त्यो दल हो जसले प्रचण्ड जस्तो चाहिँ पहाड जत्रो माओवादीलाई पनि शान्ति प्रक्रियामा लिएर आयो। प्रचण्ड जत्रो पहाड जत्रो माओवादी किन भनेको भने प्रचण्ड एक्लै थिएनन्, प्रचण्डको दायाँपट्टि बादल थिए, बायाँपट्टि वैद्य थिए, अर्को छेउमा विप्लव थिए, अर्को छेउमा बाबुराम थिए। भए सबैलाई लिएर आएर 60 डिभिजन सेना छ भनेको माओवादीलाई ल्याएर क्यान्टोनमेन्टमा थन्क्याएर मुठी बटाएर छोडेर जनताको अगाडि दुईटा हात जोडेर तिमीले जिते तिम्रो शासन, हामीले जिते हाम्रो शासन भनेर हामीले लिएर आएको काङ्ग्रेस। हामी त्यत्रो ठुलो पहाड जत्रो माओवादीलाई मिलाउन सक्छौँ भने विप्लव नाम गरेको एउटा ढिसको जत्रो माओवादीलाई मिलाउन सक्ने साहस किन केपी ओलीजीसँग छैन? तपाईँको रेडबुकले कसैले सरकारमा बसेर गोली चलाउने, कसैले जङ्गलमा बसेर गोली चलाउने, यो देशमा मान्छे कहिलेसम्म मर्ने? यो देशमा सात समुद्र पारीबाट मान्छेले सोद्धा तिम्रो देशमा के सस्तो छ, के महँगो छ भन्दा पेट्रोल महँगो छ, चामल महँगो छ, तेल महँगो छ, मान्छेको जिन्दगी सस्तो छ। मेरो देशको नदीहरूमा पानीभन्दा बढी मान्छेको रगत बग्छ भनेर हिजो हामीले सुनायौँ। अझै कति सुनाउने? हिजो बगेको रगत चौलानी पानी थिएन। आज प्राप्त भएको गणतन्त्र पनि विप्लव समेतको योगदान छ। आज प्राप्त भएको सङ्घीयतामा विप्लवको पनि योगदान छ, उनीहरू समेतको योगदान छ भने सँगसँगै किन लिएर नजाने? त्यसैले यो विषयमा जाने कुरालाई उहाँहरू बिर्सेर उहाँहरू एउटाले अर्कोलाई सिद्ध्याउने रणनीतिमा जानु भएको छ। अहिले भर्खर सर्लाहीमा तपाईँहरूले सुन्नु, माओवादी विप्लव समूहको एउटा कार्यकर्ता मारियो। विप्लव समूहको कार्यकर्ता मारेर समाधानमा पुग्ने भन्ने रणनीति हो भने काठमाडौँमा चार चारजना मान्छे किन मारियो? विप्लवका मारिउन् या विप्लवभन्दा बाहिरका मारिउन्? कर्मचारी मानिने सेना मारिउन्, मारिनेछ नेपाली छोराछोरी। त्यसैले फेक इन्काउन्टरमा मार्ने, उही गोत्र, उही जात, उही चाहिँ झन्डा, उही हँसिया हथौडा, उही लाल सलाम, एउटाले सरकारमा बसेर गोली चलाएर उसलाई सिद्ध्याउने, उसले उसलाई गोली चलाएर सिद्ध्याउने। यसो गर्यो भने देश कहाँ पुग्छ? देश समाप्तिको ठाउँमा पुग्छ। शान्ति र लोकतन्त्र दुवै भाँचिन्छ। यो भन्दै गर्दा तपाईँलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एकजना बुढा भएको दुईजना श्रीमती रहेछ। यो उहिले राणाकालको कुरा है, अहिले सोलुतिर कसैको मिलेमा संयोग मात्रै हुनेछ फेरि। राणाकालको कुरा, दुईजना श्रीमती रहेछ बुढा भएको। दुईटा श्रीमती भएपछि जेठी र कान्छी अब झगडा पर्ने नै भयो। नपरी बस्नुभएको कोही रहेछ भने त्यो अलग कुरो, राम्रो कुरो हो। झगडा गर्ने भए 70-72 वर्ष पुगेको बुढा मान्छे आजित भएछ। आजित भएपछि बुढाले एक दिन भनेछ अरे जेठी कान्छी तिमीहरूको साह्रै धेरै झगडा भयो, अब म तिमीहरू दुइटैको अंशबन्डा गरिदिन्छु, आफ्नो घर गरेर खानु। यताको घर जेठीलाई, यताको कान्छीलाई, यताको खेतबारी जेठीलाई, यताको कान्छीलाई, यताको गाई बाख्रा जेठीलाई, यताको कान्छीलाई, यी थालबटुका जेठीलाई, यताको कान्छीलाई, दुईजनाले दुईटा घरसँग गएर खाने भनेर बुढाले छोडाइदिएर एउटा बुढा चाहिँ एउटा सानो झुप्रीमा कोठरीमा बस्दा रहेछ। बुढाको एउटा बानी के रहेछ भने बेलुका भए पछाडि जहिले पनि त्यो हुक्का हुन्छ नि, अहिले पनि गाउँतिर हुक्का यहाँ पनि पाउँछ, त्यो हुक्कामा सर्र पानी हालेर क्वार्र तान्ने हुन्छ नि, त्यो क्वार्र तान्ने बानी। श्रीमतीहरू साँझमा धन्दा गरिसकेपछि आएर बुढाको खुट्टामा तेल लगाइदिने चलन उहिले उहिले हाम्रो हजुरआमाहरूको जमानामा त्यो थियो, अहिले हामी त्यो छैन। अब बुढीहरू आएर श्रीमतीजीहरू जेठी कान्छी आएर बटुकोमा तेल ल्याएर बुढालाई तेल लगाउने, अंशबन्डा त गर्दैकै थियो, यताको घर र उताको घर, यता जग्गा उता जग्गा। तेल लगाउँदै गर्दाखेरि झगडा छैन, आनन्दले तेल लगाए गए, आनन्दले तेल लगाए गए। र एक दिन झगडा परेछ, थाहा छैन अब जेठीको कुइनाले कान्छीलाई छोइयो कि कान्छीको कुइनाले जेठीलाई छोइयो। कुइनाले छोए पछाडि ठेला ठेल ताना तान जगेटा जगेट आँगनमा पुगिगए। बुढा मान्छे हैरान भए, अब के गर्ने होला, सारा अंशबन्डा गरिसकेपछि पनि यिनीहरूको लडाइँ। बुढाले सोचेछन् भोलिपल्ट बेलुका आएपछि लए तिमीहरूको सुन, जेठीले दाहिनेपट्टिको खुट्टामा तेल लाउने, कान्छीले देब्रेपट्टिको खुट्टामा तेल लाउने, तेल लाउने जाने। जेठीले दाहिनेमा खुट्टामा तेल लगाइ गए, कान्छीले देब्रेमा तेल लगाइ गए, झगडै भएन।
एक हप्तापछि फेरि नयाँ समस्या आएछ। समस्या के आयो भने जेठी श्रीमतीजीको आमाको निधन भएको, आमा बिरामी भएको खबर आएछ। ए बुढा, आमा बिरामी भएको खबर आयो, म गएँ, यही कान्छीसँग घर गरी खाऊ, तिमी बसिराख भन्नु। हुन्छ हुन्छ, गएस्, राम्रोसँग गएस्, सासु आमालाई मेरो नमस्कार भन्दैस् भनेर उनले पठाए। त्यस पछाडि बुढा खानासाना खाइसकेर बेलुका हल्का जस्तो करुवा चाहिँ कुर्र तान्न थाले। को आइन्? कान्छी श्रीमती मेथी पड्काएर बटुकोमा तेल लगाएर तेल लिएर आइन्। तेल लगाउन थाल्यो। कुन खुट्टामा लगाउन थाल्यो? देब्रे खुट्टामा लगाएको छ, देब्रेमा लगाएको छ, उसको भागमा परेकै देब्रे छ। अनि बुढा मान्छेले भने होइन हौ कान्छी, त्यो देब्रेमा पुग्यो त अलिअलि दाहिनेमा लान भनेछ। लाउँदिनँ म त्यो सौतापट्टिको खुट्टा, होइन लान ला, सौतापट्टिको भए पनि त धेरै बुढाको खुट्टा हो नि, लगा न लगा, लाउँदिनँ बुढा म त्यसकोपट्टिको खुट्टा। एकछिनपछि होइन नगर्न त्यसो नगर्न कान्छी, लगा न भनेर बुढाले यसो खुट्टा उचालेर उतिर राखिदियो दाहिने खुट्टा, ठेलिदियो उसले, उता लैजाऊ यो कान्छीपट्टिको खुट्टा, त्यस्तो नभन लगा न लगा, त पनि त कोही बेला माइती जा, म माइती सायद त कहीँ जान्न, गएँ भने नि मेरोपट्टिको खुट्टामा त्यसलाई तेल नलाउनु भन्नु, म त्यसकोपट्टिको लाउँदिनँ। फेरि बुढाले खुट्टा यसो लम्काएर लगेपछि कहिलेदेखि रिस उठेको थियो त्यो जेठीसँग, दाउराको चिरपटले ड्याम कि ड्याम हानेर उसले के भाँचिदिए? दाहिने खुट्टो भाँचिदिए। बुढा मान्छेले भाँचेपछि भोलिपल्ट के गर्यो भने काम्रो लगाएर बसे। काम्रो लगाएर बसेका बुढा मान्छे 7 दिनपछि माइतबाट को आयो? जेठी आइन्। अनि जेठी आउने बित्तिकै भन्यो होइन हौ बुढा, बुढा त खानासाना खाएर घाम तापेर बसिरहेछन्, होइन हौ बुढा अस्ति म जाँदा त तिमी सग्लै थियौ, अहिले आउँदा त तिम्रो यो खुट्टो भाँचिरहेछ नि, के हो भनेको, के हो भने तेरै यहाँ सौताले भाँचिदियो भने, ए त्यसले मेरापट्टिको भाँचेको, अब म त्यसकापट्टिको भाँच्छु अब उसले भाँचिदिए। अब यो कुरासँगै म टुङ्ग्याउँछु। त्यो भनेको के हो भने सत्तामा रहेको केपी ओलीजीले विप्लवलाई ताकेर प्रहार गरिरहनु भयो, विप्लवले जङ्गलमा बसेर सत्तालाई प्रहार गरेर ताकिरहनु भयो भने यो देशको दुईटै खुट्टा भाँचिन्छ। पहिलो खुट्टा शान्तिको खुट्टा हुन्छ र दोस्रो खुट्टा समृद्धिको खुट्टा हुन्छ। हामी शान्तिमा पनि पुग्दैनौँ, समृद्धिमा पनि पुग्दैनौँ। त्यसैले सबैले होसियार कम्युनिस्टहरू हो, तिम्रो रेड बुकले यो देशलाई दिने रगत दिइसक्यो छ तिमीसँग भने देशको लागि पसिना देऊ भनेर आज प्रशिक्षणको हलमा पनि भन्नुपर्छ, देशभरिको काङ्ग्रेसले बोलेर भन्नुपर्छ, पुग्यो अब खुट्टा भाँच्ने क्रम बन्द गरेर हामीले भन्नुपर्छ। यो भयो तिनका लागि। अब काङ्ग्रेसले के बुझ्नुपर्छ? काङ्ग्रेसमा पनि हामी धेरै छौँ, नेपाली काङ्ग्रेस त छौँ, तर अलिअलि देउबा थरी आउला, अलिअलि पौडेल थरी आउला, अलिअलि अरू अरू नयाँ थरी पनि बेला बेला चर्चामा सुनिन्छ। यी सबै थरीहरूले पनि क्लियर बुझे हुन्छ। प्रवक्ताले भन्ने सादा कुरा के हो भने यदि एउटाले अर्कोलाई सँगसँगै साथ लिएर एक ढिका भएर जाने भन्ने मनोविज्ञान राखेनौँ, एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसमा प्रहार गर्यौँ भने हाम्रो पनि काङ्ग्रेसको प्रगतिको खुट्टा, दुईटै खुट्टा काङ्ग्रेसले बोकेको विचारको खुट्टा, काङ्ग्रेसले लिएको देशको समृद्धिको खुट्टा भाँचिन्छ। यति भनेपछि देउबा काङ्ग्रेस र पौडेल काङ्ग्रेसले मात्रै होइन, सोलुका बलबहादुर केसीसँग नजिक रहेका काङ्ग्रेस र आङ्गेलु शेर्पासँग नजिक रहेका काङ्ग्रेस, कुन कुन थरीहरू हुनुहुन्छ यो हलमा थाहा छैन, तर सोलुका काङ्ग्रेसहरूले पनि क्लियर बुझ्नु होला। तपाईँहरूले जित्नुहुन्छ, तपाईँहरूको भविष्य बन्नुहुन्छ भने सबै एक ठाउँमा उभिने सङ्कल्प गर्नुहोस्, अनि मात्रै सोलुमा तपाईँहरू विजय हासिल गर्नुहुन्छ। यसैले सोलुको सन्दर्भमा मलाई धेरै भन्नु छैन। सोलुको अधिवेशन पछाडि केही प्रश्नहरूका साथ केही विषयहरू छँदै थिए, ती विषयहरूको हल पार्टी केन्द्रले उपयुक्त ढङ्गले निकाल्छ र निकाल्दै गर्दै गर्दा तपाईँहरूले अधिवेशनको विवादास्पदै भयो होला, के भयो होला, त्यो प्रक्रिया छलफल छानबिनको क्रममा होला, त्यसले एउटा उचित निष्कर्ष प्राप्त गरेपछि प्रकार्य भएर जानुपर्छ। तपाईँहरूले नवीन ढङ्गले काङ्ग्रेसमा लिएर जानुपर्छ। काङ्ग्रेसको सोलुको एकता आजको निमित्त सोलुले सगरमाथा जत्रै हामीसँग ठुलो पहाड उचाइ छ भनेर मात्रै होइन, सगरमाथा जत्रै स्वाभिमान छ भनेर मात्रै होइन, सगरमाथा जत्रै ठुलो हृदय भएको काङ्ग्रेस छ, हामीले एक झिका भएर सोलुबाट सन्देश दिएका छौँ भने भन्नुपर्छ। सोलुबाट उठेको बलबहादुर केसी नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, हिजो विद्यार्थी आन्दोलनको नेता हुनुहुन्थ्यो, उहाँ अहिलेको पनि नेता हो। आङ्गेलुजी लगायत अरू साथीहरू पनि सोलुको उदयमान भएर आइरहेको नेताहरू हो। सबै एक ठाउँमा उभिएर काङ्ग्रेसलाई लिएर जाने सन्दर्भमा सम्पर्क समितिदेखि सबैले गाँस्ने प्रयत्न गर्नुपर्छ। हामी कहाँ अन्यथा एउटाले अर्कोलाई सिद्ध्याउने भन्ने क्रमले नेपाली कङ्ग्रेसलाई कहीँ पनि पुर्याउन सक्दैन। अन्त्यमा मैले आग्रह गर्दै गर्दा मैले एक दिन आङ्गेलुजीलाई सोधेँ, आङ्गेलुजी बिहे चाहिँ किन ढिलो गर्नुभएको भन्ने, कहिले बिहे गर्ने भनेको भने बलबहादुरले त अनि 50 नागेपछि गर्ने भन्नुभयो, कम्पिटिसन त्यहाँसम्म छ। बलबहादुर दाइले 50 नागेपछि गर्नुभयो, कहिले गर्ने भनेको विनोद बस्नेतले भन्दा अगाडि गर्ने भन्नुभयो। प्रतिस्पर्धा हार्दिकै छ, बिहेमा पनि प्रतिस्पर्धै छ, सोलुको बाटै त्यस्तै रहेछ क्यार।
अर्कोचोटि भेट हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूको कार्यक्रम भव्य रहोस्, सोलुको कार्यक्रममा भेट हुन पाओस् र त्यो कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ हाम्रो आङ्गेलुजी र विनोद बस्नेतजी फेरि दुईजनाको अलग अलगसँग है फेरि बिहे हुँदै गरेको बलबहादुर दाई लगायत सबैजना तपाईँ हामी जन्ती भएर आङ्गेलुजीको बिहे समारोहमा या विनोदजीको बिहे समारोहमा भव्यतापूर्वक नयाँ जाँगरका साथ भेटौँला। म मनोजजी लगायत आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बोल्नु धेरै छ तर अर्को कार्यक्रमको लागि अनुपम फुटलेको समय भयो। म यति भनेर बिदा लिन चाहन्छु। सबैलाई एकपटक हात उठाएर जय नेपाल भन्नुहोला, जय नेपाल, धन्यवाद, जय नेपाल।
त्यसपछि म आफ्नो प्राथमिक अध्ययन सिद्धाएर अहिले ललितपुरमा बसोबास गर्छु। एउटा मान्छे एउटा ठाउँमा माइग्रेट।